र आज मोगोक नगर आउताया ग्राममा अवस्थित असिएटोया बिहारमा प्रथमबारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्मदेशना आज कति दिन भयो? आज 5 दिन भयो। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै र सधैँको रफ्तारले 6 प्रकारका कथाको बारेमा भन्दै जान्छु। र हिजो के कथा भन्यो? हिजो दान कथा। र दान कथाको बारेमा हिजो दान गर्ने व्यक्तिपट्टिको अङ्गलाई हिजो भन्यो। र दान गर्ने व्यक्ति कति प्रकारका हुन्छन् भन्ने कुरा र सबभन्दा उत्तम दान भनेर पनि हिजो सबैले बुझ्नुभयो होइन? सबभन्दा उत्तम दान चाहिँ के हो? शील समाधि प्रज्ञा लगाएर गरिएको दान चाहिँ सबभन्दा उत्तम दान। अनि शील समाधि प्रज्ञाको साथमा गरिएको दानमा कसैको कारण नपरिकन, कसैले दान गर्नुहोस् पनि नभनिकन आफै आफ भित्रबाट भएर आइएको श्रद्धाबाट गरिएको पनि हुनपर्छ। शील समाधि प्रज्ञामा भइएको पनि हुनपर्छ। यसरी शील समाधि प्रज्ञाले घेरिएको दान चाहिँ सबभन्दा उत्तम दान। र त्यो चाहिँ दान गर्ने व्यक्तिमा हुने अङ्गलाई। दान लिनेपट्टिको पनि आज अलिकति भन्छु र अनि दान कथाबाट शील कथा, सग्ग कथा भन्दै जान्छु। र आज 5 दिन भइसक्यो, अलिकति धेरै फिन्जारेर हुँदैन, अलि छोटकरीमै लिएर जान्छु। धेरै फिन्जार्ने भने उता चतुसच्च कथा छोडिन्छ। चतुसच्च कथा हुन त सम्पूर्ण त भन्न त यहाँ समय पाइँदैन र यहाँ समय नपाए पनि यही परिषद फेरि सोगु विहारमा पनि सुन्न जान सकिन्छ कि सकिन्न? सकिन्छ। र यहाँ अब धेरै अछेगामबाट, अछेगाम भनेको नेपालीले के भन्ने, अकस्मात सोच्दाखेरि आउँदैन नि त, र भाषाको अनिकाल परिरहेको र यहाँ चाहिँ धेरै नै अछेगामबाट भन्दै गएको छु। र सोगुजी चाउमा चाहिँ यतिको अछेगा भन्न पर्दैन। अब यिनै परिषदहरू धेरै जानुहुन्छ र उहाँ चाहिँ चतुसच्च कथा चाहिँ विशेषता रूपमा हुन्छ। र दान कथाको बारेमा आफूले कतिपय जानिएन भनेदेखि दान गरे मैले पुण्य पाएँ भन्ने हुन्छ, तर केही पुण्य नमिलेको पनि हुन सक्छ थाहा भएन भने। र दान गर्दाखेरि पवित्र श्रद्धा, त्यो चाहिँ मैले भनिसकेँ, श्रद्धा चाहिँ पवित्र हुनुपर्छ। कर फ्याँक्न दान गर्न पनि हुँदैन। र दानको छेउमा के चाहिँ छ त भन्दा दानको छेउमा मान छ। दानको छेउमा के छ? मान भन्ने अभिमान। अभिमान चाहिँ दान पुण्यको छेउमै बसेको छ। कोही कोही बेला मैले दान गर्दैछु भनेर दान चेतना छ कि भन्दाखेरि अभिमानले जग्गा पाइरहेको हुन्छ। दान भन्ने कुशल हो, अभिमान भन्ने दानको छेउमा छ कि छैन? दानको छेउमा अभिमान छ। हो त्यो पनि होस गर्नुपर्छ पुण्य गर्ने व्यक्तिमा। जब आफूले दान गर्न पर्यो, खर्च गरेर दान गरिँदैछ भने त्यो अभिमान चाहिँ नजिक पर्न नसकु। नत्र भने मैले गरेको नि, मैले गरेको कार्य हो त मान्छे यसरी आउँछन्, मैले हो त्यो अभिमान आइदियो भने त्यो बेलामा पुण्य छ कि पाप छ? पाप छ। दानमा तेजिलो भएर आएको चेतनामा आएर अभिमानले गरन लाग्दै जस्तो हुन्छ। त्यसो हुँदाखेरि दान गर्दाखेरि पवित्र हुनलाई चाहिँ जरुरत छ। पुण्यारम्भे काम रामो भनेर पनि त्यसरी पनि बताउनु भएको छ।
भगवानले वञ्चना धर्मभित्र दानलाई बताउनु भएको छ। कोही बेलामा आफूले पुण्य गरियो, दान गरियो, दान गर्ने चेतनाले एउटा घरमा एउटा कार्य गरियो या ठुलो कार्य गरियो, अनि त्यो दान गर्न पाएकोमा प्रीति नभइकन आएका परिषदमा गएर खुसी हुने पनि छन्। दान गरिसकेपछि आफूलाई त्यो दानको पुण्य त मिल्छ कि मिल्दैन? आएका जनताको पुण्य मिल्छ कि दान गरेको चेतनाको पुण्य हो? हो, त्यो दान गर्ने चेतना प्रसन्न, पूर्व मुञ्च अपर प्रसन्न हुने ठाउँमा अहिले दान चेतनालाई आफूले उपेक्षा राखेर बिर्सेर आएका परिषदहरूमा गएर रमाइरहने पनि हुन्छ। पुण्यारम्भे कर्म रामु, पुण्य भनेर त गरिएको छ, सुरुमा त दान गर्छु, चेतना राम्रो छ, तेजिलो छ, धेरैलाई पनि बोलाउँछु, इष्टमित्र पनि, चेतना पवित्र नै छ। जब बोलाउँछु अनि त्यसका पछि हैन गरिसकेपछि अलिकति लोकको देखाइमा पनि होस् न भनेर लोकको देखाइतिर जाने बित्तिकै त्यो पुण्यमा गएर बाधा पर्यो कि परेन? आफूले गरेको पुण्य, दान गरिएको पुण्य लिनलाई मात्र हो, लोकलाई हो त कि लोकको देखावटको लागि हो? यसो देख्दा पनि राम्रो होस् लोकको देखावटमा पनि भन्नेतिर जाने बित्तिकै पुण्यमा बाधा पर्यो। अनि पुण्य त सुरु गरियो, अनि आएका परिषदमा बोलेर ओहो तपाईँ आउनाले मलाई बहुत खुसी लाग्यो, यता पनि खुसी लाग्यो, व्यक्तितिर गएर रमायो भने आफूले गर्दै गरेको पुण्य बिर्स्यो। पुण्यतिर चेतना नभइकन व्यक्तितिर गएर रमाएको पनि हुन्छ। भगवानले दानको छेउमा त्यसरी रमाउने तृष्णा के हो? आएका परिषदसँग गएर रमाएको हुन्छ, तपाईँ आउनुभएको मलाई बहुत खुसी लाग्यो भन्यो, यता स्वागत, स्वागत त गर्नु, भगवानले स्वागत नगर्नु भन्नुभएको त छैन, तर त्यो स्वागत आफ्नो पुण्यको आधारबाट स्वागत गर्नु, तृष्णाको आधारबाट स्वागत नगर्नु। र कतिपय स्वागत त हुन्छ सबैको, तर पुण्यको आधारबाट हुने पनि छ, तृष्णाको आधारबाट पनि हुने छ। र व्यक्ति पनि आफूले भनेका इच्छा गरेका व्यक्ति आयो भने खुसी लाग्छ कि लाग्दैन? आफूले बोलाएका ठुल्ठुला व्यक्तिहरू, महान व्यक्तिहरू आफ्नो कार्यमा आइदिनु भयो भने साधारण व्यक्ति, अन्यतर व्यक्ति आएको र महान व्यक्ति आएकोमा अनि पुण्य गर्ने व्यक्तिको चित्तमा फरक हुन्छ कि हुन्न? साधारण अन्यतर व्यक्ति भनेको, अन्यतर भनेको मठिसारे पौको न्यामाले भन्ने भने त्यसलाई पालीमा अन्यतर व्यक्ति। अहिले अन्यतर व्यक्ति भनेको अब साधारण सामान्य व्यक्ति, कतै केहीमा पनि देखिन्न, कुनै सामाजिकमा पनि अग्रसरमा छैन, सामाजिकमा पनि छैन, कुनैमा पनि छैन, साधारण व्यक्ति हो। ती साधारण व्यक्ति आएको र अलिकति सामाजिकका नेताहरू आएकोमा दान गर्ने पुण्य गर्ने व्यक्तिको मनमा स्वागतमा एकै नाश हुन्छ कि अलिकति फरक हुन्छ? साधारण व्यक्ति आउँदाको खुसी र अलि ठुला व्यक्तिहरू आउँदाको खुसी मिल्छ? त्यसो त्यो खुसी पुण्यमा रमाएको कि व्यक्तिमा? व्यक्तिमा रमाइएको तृष्णा, बुझ्नुभयो नि? व्यक्तिमा रमाइएको तृष्णाले रमाएको हुँदाखेरि त्यो तृष्णाको खुसीमा पुण्य छ? तृष्णाको खुसीमा पुण्य छ? अभिधर्मबाट हेर्ने भने आफूले पुण्य भनेर गरिन्छ तर पाप भएको थाहा नै पाइँदैन। धर्म बहुतै मसिनो हिसाबको छ। तेजिलो ज्ञान भएकाले बल्ल आफ्नो चेतनालाई अनुमान लगाउन सक्छन्। अहिले भनेको बुझ्नुभयो नि सबैले? अहिले भनेको चाहिँ बुझ्नुभयो? अहिले पुण्यमा रमाएको र व्यक्तिमा रमाएकोमा फरक छ भन्ने कुरा अहिले धेरै जसो व्यक्तिमा रमाउने छन्, त्यस कारणले यसलाई पनि जानिराख्नुपर्छ। व्यक्तिमा गएर रमाउँदाखेरि व्यक्तिमा कता जान्छ भन्दा खेया मिया, आफूलाई जो माया भएका व्यक्ति, आफूलाई रुचि भएका व्यक्तितिर गएर स्वागत गरिन्छ अनि व्यक्तिमै रमाइयो, पुण्य उपेक्षा भयो। पुण्य के भयो? चेतना पुण्यपट्टि भयो कि व्यक्तिपट्टि भयो? त्यही भएर भगवानले वञ्चना धर्म, वञ्चना भनेको छल कपट गर्ने धर्म 36 प्रकारका बताउनु भएको छ। छल कपट गर्ने धर्म सबै कति प्रकारका अरे? छल कपट।
दान गर्छु भनेर दानको चेतनामा आएर घरि अभिमानले गएर छल्दिएको हुन्छ, घरि तृष्णाले छल्दिएको हुन्छ। मैले गरेँ भने अभिमानले पनि छल्दिन्छ। धन्न तपाईँहरू आउनुभयो बहुत खुसी लाग्यो भनेर तृष्णाले पनि छल्दिन्छ। आफूलाई धेरै मिल्ने पुण्य त के भयो, घट्दै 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 पुण्य त कहाँ हो कहाँ कम्ती भएर जान्छ। अति ठुलो पत्थर मिल्यो, पहिला पानीबाट टिप्ने बित्तिकै त धपधप बल्दो हुँदाखेरि काम पुग्यो भनेको पत्थर आखिरी हेर्दै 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 जाँदाखेरि त सबै भित्र अम्यौले भरिएछ। के भएछ? मगौमा त्यो उपमा दिने भने त बुझ्नुहुन्छ होला नि। सबै अम्यौले भरियो भने किम्मतिलो पत्थरको किम्मत के भयो? त्यस्तै बाहिरबाट हेर्दाखेरि त, बाहिर परबाट हेर्दाखेरि यत्तिकै त पुरा झलझल छ, राम्रो हेर्दाखेरि त भित्र सबै अम्यौले के भएछ? त्यही भएर पुण्य गर्दा पनि बाहिरबाट हेर्दाखेरि त ओहो बहुत ठुलो कार्य गर्नुभयो, तर भित्र चेतनामा चाहिँ के भइदियो? चेतनामा चाहिँ केले भरिदियो? परिपूर्ण पुण्य मिल्यो त। भगवानले धेरै यिनी घटना भएका हुँदाखेरि छल कपट गर्ने धर्म नजिकमा छन् है, कुशलको छेउमा अकुशलहरू ढुकेर बसिरहेका छन्। त्यसकारणले होसियारी हुनपर्छ। होसियारी हुन पनि अब नजान्ने व्यक्ति त कता होस गर्ने, जान्न जरुरत छ कि छैन? जान्न जरुरत छ। यदि कतै गयो, बिहार गयो, कहाँ गयो, खाली हात जान पनि ठिक हुन्न। एउटा केही केही दान गर्ने वस्तु त लान पर्छ, उतनाबाट आएर यत्तिकै खाली हात आए भन्ने हुन्छ। खाली हात जान त राम्रो हुन्न भनेर दान गर्ने वस्तु किनेर ल्याएर दान गरियो। साँच्चै नै दान गरेको त्यो पुण्य मिल्नलाई दान गरिएको हो कि राम्रो हुनलाई? मिल्छ होला पुण्य? चेतना नै पुण्यको लागि छैन, पुण्यपट्टिको चेतना नै छैन। चेतना हम भिक्खवे कर्म वदामि, जस्तो चेतना छ त्यस्तै कर्म हुन्छ। भगवानले आफ्नो चेतना भन्ने जान्नुहुन्छ नि, सेरना, सेरना भन्ने जान्नुहुन्छ नि, के हो सेरना भन्ने? सजिलो हो। चेतना भन्ने के हो? सेरना, सेरना भन्ने के हो? त्यसलाई अलिकति भन्छु, किन लोकको बुझाइको सेरना एक प्रकारको, अभिधर्मले बताएको सेरना एक प्रकारको, लोकमा चलन भइरहेको सेरना चाहिँ एक व्यक्तिमा दया राखेकालाई पनि भन्छ। मैले सेरना भएर दिएको, सेरना सिलो पिरावा, यदि सेरना नभएदेखि दिने थिएन भनेपछि त राम्रोपट्टिमा गएर सेरना चलेको छ। चेतना भनेको राम्रोमा पनि छ, नराम्रोमा पनि छ। चेतना नभएको समय भन्ने चेतना कतिखेरै पनि छ। र चेतना भन्ने हुन त चित्त चैतसिक परमार्थ धर्म अलिकति त होला यो परमार्थ धर्ममा हेर्ने भने चित्त चैतसिक रूप निर्वाण, चित्त चैतसिक रूप निर्वाण, यिनलाई परमार्थ धर्म भनिन्छ। के भनिन्छ? परमार्थ धर्म भनेको साँच्चै भएकालाई परमार्थ भन्छ। साँच्चै भएकालाई परमार्थ, नभएकालाई चलन गरिएकोलाई प्रज्ञप्ति भन्छ। साँच्चै भएकालाई चाहिँ परमार्थ। चित्त चैतसिक रूप निर्वाण भन्दा बढ्ता के छन् संसारमा? परमार्थको रूपमा केही पनि छैनन्। प्रज्ञप्ति त प्रशस्तै छन्, परमार्थ यिनी चारवटा। साँच्चै भएका चाहिँ यिनी चारवटा मात्रै छन्। संसारमा यावत खोज्नुहोस्, यी चारवटा भन्दा बढ्ता केही पनि। अहिले अब यो शरीरमा हेरौँ, चित्त भन्ने मन छ कि छैन? चैतसिक भन्ने मन पनि छ कि छैन? रूप पनि निर्वाण, यो रूपमा यो शरीरमा निर्वाण, निर्वाण त यो दुःख निभेमा बल्ल निर्वाण। अहिले यो चाहिँ संस्कार परमार्थ भन्छ। चित्त चैतसिक रूप यो चाहिँ संस्कार परमार्थ हो। निर्वाण चाहिँ असंस्कार परमार्थ हो। निर्वाण कुनै संस्कारले बनेको, कुनै संस्कारले बनेको होइन। निर्वाण असंस्कार निर्वाण। अहिले यहाँ चित्त चैतसिक रूप, त्यसलाई छोटकरीमै मन र रूप, मन छ रूप छ, त्यहाँभन्दा बढ्ता के छ? अहिले यहाँ हेर्ने भने मन छ, अब चित्त पनि मन हो, चैतसिक पनि मन हो। जान्ने मन र जनाउने मन, जान्ने मन छ, जनाउने मन छ, सम्झिने मन छ, भोग गर्ने मन छ। मनका विभाग कतिवटा? जान्ने मन छ, जनाउने मन छ। जनाउने पट्टिका चैतसिक सबै 50 किसिमका छन्। जनाउने पट्टिका चैतसिक सबै कति छन्? 50 किसिमका छन्, 50 प्रकारका। अनि भोग गर्ने मन, त्यसलाई वेदना मन भन्छ, सम्झिने मन, संज्ञा मन। यिनी मनका विभाग चारवटा। रूप एउटा, रूप अहिले यो शरीरमा, अहिले यो मन रूपभन्दा बढ्ता यो शरीरमा केही पनि छ त? यहाँदेखि बाहिर छ। अहिले यहाँ शरीरदेखि बाहिर हेर्ने भने मन र रूपभन्दा बढ्ता के चाहिँ छ? यो मट्टीमा हेर, मट्टी मन हो कि रूप हो? पानी रूप हो, आगो, वायु हो। यो पृथ्वी आप तेज वायुभित्र भएका यो रूपभित्र भएका अब प्राणी भनाउँदामा मन छ, प्राणी भनाउँदा नभएकामा रूप मात्रै छ। प्राणीमा रूप छ, मन छ। सबै संसारलाई एकै जुटाएर हेर्ने भने मन र रूपभन्दा बढ्ता के छ? अहिले यो टेबल भन्ने त यो नाम राखेको हो, साँच्चैमा टेबल भन्ने यहाँ छ त? एक एक गरी टुक्राइदिने भने टेबल भन्ने छैन। कटौरो नाम राखेको प्रज्ञप्ति हो, एक एक गरी टुक्राउने भने कटौरो रहन्छ त? निचोटमा के चाहिँ छ भन्दा रूप। टुक्राए पनि रूपै हो, नटुक्राए पनि रूप चाहिँ यसको परमार्थ हो। परमार्थ धर्म चित्त चैतसिक रूप निर्वाण हो। चित्त चैतसिक रूप चाहिँ संस्कार परमार्थ, निर्वाण चाहिँ असंस्कार परमार्थ। अहिले यसमा रूपलाई एकछिन हटाइदिउँ। अहिले यहाँ चेतनालाई भन्न खोजेको, चेतना भन्ने मन यहाँ आरमण वै जानति ते विज्ञान, आरमण वै जानति ते विज्ञान, आरमणलाई जान्ने स्वभावलाई विज्ञान, त्यसलाई चित्त भनिन्छ। आरमण जान्ने स्वभावलाई चित्त भनिन्छ। जान्नतिर तागत दिनेलाई चाहिँ चैतसिक भनिन्छ। जान्नेतिर तागत दिनेलाई चैतसिक भनेको तागत दिने हो। त्यो चेतना भनेको नै यो चैतसिक हो। चेतना भनेको के हो? तर यो चित्त र चैतसिक चाहिँ यिनी सँगै उत्पत्ति हुने हुन्। चित्त उत्पत्ति भएर चैतसिक पछि हुने, चैतसिक उत्पत्ति भएर चित्त पछि हुने होइन। चत्तारो खण्ड अरूपिनो अन्यमन्य सहजात पचये न पचयो। चत्तारो खण्ड चार प्रकारका भएका खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी मनका विभाग। अन्यमन्य एक आपुसको एउटाको एउटा एउटाको एउटा आधारित भइएर सहजात पचये न पचयो, सँगै उत्पत्ति भएरै उपकार गरिएका हुन्छन्। यिनी एकुपाद एकु निरोधो, एकुपाद एकु निरोधो, एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने हुन्। चित्त छ भने चैतसिक सँगसँगै छ। आगाको अगुल्टामा आगाका फिलुङ्गा छन् कि छैनन्? आगो भिन्दै फिलुङ्गा भिन्दै बनाउनुहोस् त, हुन्छ त? आगो अगुल्टो छ भन्ने बित्तिकै त्यसमा आगाका फिलुङ्गा छन् कि छैनन्? चित्त छ भने चैतसिक सँगै हुन्छ। बुझ्नुभयो नि? अहिले हो नि चैतसिकमा भित्रबाट जागरण गराउने चैतसिकलाई चाहिँ चेतना भनिन्छ। नोजरे गर्ने भित्रबाट। अहिले जस्तै कि यता ड्याङ्ग आवाज आयो भने हेरम हेरम हुन्छ कि हुन्न? हेरम हेरम भनेर जागरण गराउने चैतसिकको कारणले त्यसले घुचाड्नाले हेर्ने काम भएको हुन्छ। हो त्यो जागरण गराउनेलाई चेतना भनिन्छ। सेरना भन्ने तपाईँलाई दिन मन लागेको चेतनाले त्यो होइन। चेतना भन्ने बित्तिकै जागरण राम्रोमा होस् या नराम्रोमा होस्, राम्रो जागरण गराउने पनि या नराम्रो जागरण गराउने पनि चेतना के हो? हो यो चेतना नै कर्म हो। चेतना कर्म हो भनेदेखि तपाईँ हामीले पुण्य पाप, अब त्यो चेतना कस्तो प्रकारले हुन्छ त्यही अनुसारले पाप र पुण्य भएर जान्छ। र दानको चेतना भनेको दिन मन लागेको चेतना, त्याग चेतना हिजो भन्यौ नि, त्यो त्याग चेतना दिन्छु दान गर्छु दान गर्छु दिन्छु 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 दिन्छु, त्यो चेतना त्यो त्याग चेतना हो। हो त्यो दिन्छु दिन्छु र दिँदै गरिएको अनि दिइसकेको त्यो पुण्यलाई त्यही चेतनालाई सम्झी सम्झी प्रसन्न भइएको, दानमा खुसी भएको, व्यक्तितिर गएर खुसी भइएको, तृष्णाले रमाएको। बुझ्नुभयो? योगी होला यसमा कुनै शङ्का लाग्दो छ?
पुब्बेव सुमनो दानम ददम चित्तम पसादये दत्वा अत्त मनोहोति एष पुण्य सम्पदा। पुब्बेव दान गर्न भन्दा अगाडि नै, पुब्बेव दान नगर्दै अगाडि दान गर्छु दान गर्छु दान गर्छु दान गर्छु भनेर प्रसन्न भइरहेको चेतना। ददम चित्त पसादये दान गर्दै गरिएको बेलामा पनि चित्तम आफ्नो जो मनोचित्त छ पसादये शान्ति सन्तोक हिसाबले प्रसन्न भइरहेको हुनपर्छ पुण्यमा। दत्वा अत्त मनोहोति दत्वा दान गरिसकेर पनि दानम दान गरिसकिएको पुण्यलाई सम्झी सम्झी अत्त मनोहोति खुसी भइरहेको मन हुनपर्छ। पूर्व चेतना पनि मुञ्च चेतना पनि अपरा चेतना। भगवानले पूर्व चेतना मुञ्च चेतना अपरा चेतना। पूर्व चेतना भनेको दान नगर्दै पहिलेको चेतना, मुञ्च चेतना भनेको दान गर्दै गरेको चेतना, अपरा चेतना भनेपछि दान गरिसकेपछिको चेतना। यिनी तिनटै चेतना पुण्यमै प्रसन्न भइरहेको हुनपर्छ। यो चाहिँ पुण्य गर्ने व्यक्तिपट्टिका। यति भएपछि बुझ्नुभयो होला नि, नबिर्सिनु होला। आफूले पुण्य गरियो भनेदेखि त्यो आफूले दान गरियो त्यसमा मिल्ने पुण्य जति टकटुकै लिन सकेदेखि बहुत कल्याण छ। खर्च गरे जति चाहिँ पुण्य मिलुस्। खर्च गरेको छ धेरै पुण्य मिल्दा थोरै हो भने नोक्सान भयो कि भएन? हामी व्यक्तिमा रमाउनु त जहिले पनि रमाइराखेकै छ, सधैँ रमाइएको छ कि छैन? पुण्यमा त मौकाले मात्र रमाउन पाइन्छ। त्यसो हुँदाखेरि त्यो दान गर्नेपट्टिको चेतना हिजो भनेका भन्यो, हिजोकालाई फेरि आजको देशना जोडेर यो दानको बारेमा त्यसरी बुझ्नुहोला। आफ्नो चेतना पवित्र हिसाबले थोरै गरेर धेरै मिल्ने हो। यसरी मनलाई आफूले राख्न जान्यो, चित्तलाई राख्न जान्यो भनेदेखि आफूपट्टि पुरा भयो। अनि फेरि दान गर्ने ठाउँ पनि चाहिन्छ। दान गरेको नै बीज रोपण जस्तै हो, दान गरेको बिउ रोपेको जस्तै हो। दान गरेपछि आफूले यत्तिकै दया लागेर मात्रै दिएको हो कि पुण्य पाउनलाई हो? बिउ रोपेपछि धेरै भएर मट्टीमा गएर पोखेको हो कि त्यसको धेरै फल खानलाई हो? रोपेको भनेपछि फल खानलाई, दान गरेको त्यसको फल प्राप्त हुनको लागि, फल खानको लागि। अनि बिउ रोप्ने व्यक्तिले बारी रोज्न पनि जान्नुपर्छ। अब बिउ त छ, राम्रो बिउ छ, तर जहाँ पाए रोप्छु भनेर हुँदैन। केही मल नभएको बालुवामा रोप्नुहोस् त कल्याण छ। त्यसो हुँदा रोप्ने जग्गा पनि जान्नुपर्छ। त्यस्तै अनुत्तरो पुण्यखेतम, पुण्यखेतम पुण्यको बिउ रोप्ने खेत पनि आफूले रोज्न जान्नुपर्छ। कस्तो ठाउँमा रोपे कति फल्छ भने चाहिँ पुण्यको बिउ रोप्न पनि कस्तो जग्गामा रोपे कति पाइन्छ भन्ने पनि अलिकति त्यसलाई संक्षिप्तमा भन्छु, त्यसलाई धेरै लामो त भन्दिनँ। र अहिले पुद्गल दानमा भगवानले बताउनु भएको छ, 14 प्रकारको बताउनु भएको छ। पुद्गल दान, पौगलिका दान, सङ्घिक दान हुन्छ, पुद्गल दान हुन्छ, व्यक्तिलाई गरिने दान हुन्छ, सङ्घलाई गरिने दान हुन्छ। पुद्गल दानमा पशुदेखिबाट लिएर अरहन्त भगवानसम्म भगवानले बताउनु भएको छ। जस्तै अब पशुलाई पनि साँच्चै दया लागेर भोकाएका पशुलाई खाना दिने भने, साँच्चै दयाले दिएको छ भने पुण्य मिल्छ कि मिल्दैन? पशुलाई पनि साँच्चै दया गरेर दिएछ भने मिल्छ। कुकुरलाई बिचरा भोकायो, दया गरेर खाना दिएको पुण्य मिल्छ। यो कुकुरलाई चाहिँ पालेर मान्छे कोही आयो, खराब मान्छे आयो भने टोक्ने बनाउँछु भन्ने चेतनाले खिलाएको त त्यो त पाप हो। उसपट्टिबाट केही मिल्ने आश नगरिकन, अहिले यसलाई दिने भने मलाई यो उपकार गर्छ भन्ने आश नगरिकन दयाले मात्रै दिएकोलाई दान भनिन्छ। हो त्यस्तै पशुलाई दान गरिएको, पशुलाई दान गरेको 100 जन्मसम्म फल दिने शक्ति हुन्छ। अरे पशुलाई दान गरेको पुण्यको शक्ति 100 जन्मसम्म फल दिने शक्ति हुन्छ। र पशुभन्दा मान्छे अझ उत्तम हो कि होइन? दुश्शील पुगलो, शील नभइएको मान्छेलाई दान गरेको पुण्य हो भने 1000 जन्म फल दिने शक्ति हुन्छ। पञ्चशील केही पनि छैन, एउटै शील पनि छैन, तापनि मान्छे हो, पशुभन्दा उत्तम छ सुगतिमा भएकोले गर्दा ती व्यक्तिलाई साँच्चै दयाले साँच्चै नै दान गरिएको छ भने चाहिँ त्यो 1000 जन्म फल दिने त्यसको शक्ति हुन्छ। शील नभइएको दुश्शील मान्छेलाई दान गरेको भन्दा पञ्चशीलमा बसेको मान्छेलाई दान गरिएको लाखौं जन्म फल दिन्छ। पञ्चशीलमा भएको व्यक्तिलाई दान गरेको लाख जन्म फल दिन्छ। पञ्चशीलमा बसेको व्यक्तिलाई दान गरेको भन्दा शरणगामी भएको, त्रिशरणगामी भएको व्यक्तिलाई दान गरिएको करोडौं वर्षसम्म फल दिने शक्ति हुन्छ, शरणगामी शील भएको व्यक्ति। र त्यहाँभन्दा पनि अझै शासन बाहिर झान लाभी पुग्गलो, शासन बाहिर जो ध्यान सिद्धि गरिसकेका व्यक्ति, यतापट्टि निर्वाण सिद्धि होइन, यता ज्ञान सिद्धि होइन, ध्यान सिद्धि। पहिला पहिला जङ्गलमा तपस्या बस्ने ऋषि मुनिहरू थिए कि थिएनन्? त्यस्तै तपस्वीहरू ध्यान समाधि सिद्धि गरिसकेका व्यक्तिहरूलाई दान गरिएको असङ्ख्य जन्म। ध्यान सिद्धि गरिसकेका व्यक्तिलाई दान गरेको भन्दा विपश्यना आचरण गर्दै गरेका व्यक्तिलाई दान गरिएको त्यसको डबल। विपश्यना सिधै निर्वाणको मार्गमा आएको छ, ऊ ध्यान सिद्धि ब्रह्मलोकको मार्ग हो। त्यसो हुँदा निर्वाणको मार्ग आचरण गर्दै गरिएका, विपश्यना आचरण गर्दै गरेका व्यक्तिलाई दान गरिएको अघि ध्यान सिद्धिलाई दान गरेको भन्दा अझ डबल। विपश्यना आचरण गर्दै गरेका व्यक्तिभन्दा स्रोतपन्न मार्ग पुग्गलाई दान गरिएको, त्यस्तै डबल डबल स्रोतपन्न मार्ग पुग्गल, स्रोतपन्न फल पुग्गल, सकृतगामी मार्ग पुग्गल, सकृतगामी फल पुग्गल गर्दै यदि दम चतारी पुरुष युगानी अनि 8 पुरुष पुग्गल, अरे 8 पुरुष स्रोतपन्न मार्ग पुग्गल, सकृतगामी फल, स्रोतपन्न मार्ग पुग्गल, स्रोतपन्न फल पुग्गल, सकृतगामी मार्ग सकृतगामी फल, अनागामी मार्ग अनागामी फल, अरहन्त मार्ग अरहन्त फल, डबलिँदै गयो अरहन्तसम्म। अरहन्तलाई दान गरेको भन्दा प्रत्येक बुद्धलाई दान गरिएको त्यसको डबल। प्रत्येक बुद्धलाई दान गरिएको भन्दा सम्मा सम्बुद्ध भगवानलाई दान गरिएको त्यसको डबल। सम्मा सम्बुद्ध भगवानलाई दान गरेको भन्दा बुद्ध प्रमुख हुनुभएको सङ्घलाई दान गरिएको त्यसको डबल। बुझ्नुभयो नि? बुद्ध प्रमुख सङ्घ। र हिजो आज त बुद्धलाई हामीले भगवानलाई अहिले मूर्तिमा उद्देश्य चेतीको रूपबाट मानिएको छ भने साँच्चै भगवान प्रमुख हुनुहुन्छ भनेर भित्रबाट साक्षात्कार भगवानलाई सम्झेर सङ्घलाई दान गरियो भने त्यसको डबल। बुद्ध प्रमुख सङ्घहरूलाई दान गरेको भन्दा आवास दान गरिएको, आवास भनेको विहारहरू असाउहरू दान गरेको, आवास दान गरिएको, किन ऊ चाहिँ अब थावर कुशलतिर गयो। आवास एकपाल दान गरियो भने चाहिँ त्यो आवास नबिग्रुन्जेलसम्म पुण्य मिल्यो कि मिलेन? मिल्यो। त्यहाँभन्दा पनि अझ ठुलो पुण्य चाहियो भने आफू स्वयं शरणगामी भएको त्यसको डबल। आफू त्रिशरणगामी बलियो भएको छ, पञ्चशील छ भने त्यसको डबल। त्यहाँभन्दा पनि अझ आफै विपश्यना आचरण गरिएको छ भने त्यसको डबल बढ्दै जान्छ। त्यो चाहिँ आफूपट्टि चाहिँ झन् तेजिलो हिसाबले जान्छ। यो चाहिँ दान लिनेपट्टि अङ्ग। अहिले आफू आचरण गर्नेपट्टिलाई चाहिँ पछि भन्दै जान्छु। दान लिनेपट्टि अहिले पशुदेखिबाट लिएर दान गर्नको लागि उत्तम सम्मा सम्बुद्ध भगवानसम्म पुग्गल दान, बुझ्नुभयो नि? जस्तै भगवान सम्मा सम्बुद्ध भगवानलाई तपाईँहरूले दान गर्नुभएको छ कि छैन? बिहान उठ्ने बित्तिकै तल्लो पनि पानी त फेर्नुहुन्छ कि हुन्न? कटौरामा पानी राखेर चढाउनुहुन्छ कि चढाउनुहुन्न? भगवानलाई प्रयोगको लागि दिनुभएको हो कि हेर्दा राम्रोको लागि राख्नुभएको हो? कि त पानी गिलासमा भएर पानी राख्नुपर्छ भनेर हेर्दा राम्रो हुनलाई राख्नुभएको हो कि साँच्चै भगवानलाई दान गर्नुभएको? पानी दान गरे पानी दान अनुसारको फल मिल्छ, भोजन दान गरे भोजन दान गरे अनुसारको फल मिल्छ। केही कुरा पनि आफूले प्रयोग गर्नुभन्दा अगाडि, आफूले लिनभन्दा अगाडि, आफूले खानभन्दा अगाडि पहिले भगवानलाई अर्पण गरेर पछिबाट खान्छु भन्यो भने दिनौँ भगवानलाई दान गर्न पाइयो कि पाइएन? पाइयो। त्यसो त दानको पुण्यको लागि हामीलाई कुनै दुःख छैन। जान्न र श्रद्धा हुन र जान्नलाई मात्रै जरुरत छ। पुण्य त सधैँ पाइन्छ कि पाइन्न? लिन जान्ने भने पुण्य सधैँ जहीँ पनि जुन ठाउँमा पनि पाउन सकिन्छ। त्यसो हुँदा सम्मा सम्बुद्ध भगवान स्वयं तमहरूका घरमा हुनुहुन्छ कि हुनुहुन्न? भगवान स्वयं घरमा हुनुहुन्छ भने दिनौ भगवानलाई दान गरेको पुण्य आफूले पाउन सकिन्छ कि सकिन्न? भगवान घरमा हुनुहुन्छ, पुण्य लिन जानिएन भनेदेखि त कसको कसुर? र दान लिनेपट्टिको अङ्ग त्यसरी हेरेर दान गर्न पनि जान्नुपर्छ। त्यही भएर भगवानले विचय दान दातव्यम, विचय विचार गरेर कल्याण चिज कल्याण हुने ठाउँमा दान गर्न सक्नुपर्छ, दान गर्न जान्नुपर्छ भगवानले। र दान कथा, दान कथाबाट अगाडि के हो? शील कथा। दानको बारेमा भनेपछि शीलको बारेमा। अहिले अब कथा कति प्रकारका? दान कथा, अहिले धेरैलाई त आइसकेछ, नआएकाले पनि एकजनाले दान भन्यो भने कथा, शील कथा, सग्ग कथा भन्दै गए पनि हुन्छ। र अहिले शील कथा, दान त्याग चेतनाबाट आउँछ, शील विरति चेतनाबाट आउँछ। बुझ्नुभयो नि? दान त्याग चेतनाबाट आउँछ, शील विरति चेतनाबाट आउँछ। विरति भनेको सुरक्षा गर्न पर्यो नि त शीलमा। शील भन्नाले अहिले अब साधारण व्यक्ति मान्छेमा पालन गर्ने शील अनि भिक्षु सङ्घहरूमा पालन गर्ने शील, यसलाई गहट्ट शील, पब्बजित शील भनेर दुई प्रकारले बताउनु भएको छ। गहट्ट शील, पब्बजित शील। र गहट्ट शील गृहस्थीमा पालन हुन पर्ने शील, पब्बजित शील भिक्षुहरूमा गृहत्यागीमा पालन गर्न पर्ने शील। अहिले अब यहाँ विशेष गृहस्थीकै शीललाई भन्छु। गृहस्थीमा शील पञ्चशील, अष्टशील आदिवठमक शील, 9 शील, 10 शीलसम्म गृहस्थीमा पालन गर्न सकिन्छ। र गृहस्थीमा पालन गर्न पर्ने शीलमा नित्य शील, अनित्य शील भनेर फेरि दुई प्रकारको छ। के के अरे? नित्य शील, अनित्य शील। नित्य पालन गर्न पर्ने शील र समय समयमा पालन गर्न पर्ने शील। र नित्य शील, अनित्य शील। नित्य शीललाई गरुद्धम्म शील पनि भनिन्छ। गरुद्धम्म शील हो। यो गरुद्धम्म शील भन्ने के हो त? नित्य शील के हो त भन्दा पञ्चशील। नित्य शील के हो? अनित्य शील चाहिँ अष्टशील, ऊ चाहिँ समय समयमा पालन गर्ने शील। र नित्य शील चाहिँ सधैँ पालन गर्न पर्ने शील। सधैँ पालन गर्न पर्ने शील चाहिँ पञ्चशील। किन यसलाई नित्य शील भनियो भन्दा शील भाँच्यो भने अपाय गिर्न पर्छ। पञ्चशील शील भाँच्यो भने अपाय गिर्न पर्छ। त्यसो हुँदा ऊ चाहिँ नित्य पालन गर्नुपर्ने शील। अष्टशील त आफूलाई पुण्य तेज बनाउनको लागि समय समयमा अष्टमी व्रतका दिन, औँसीका दिन, पूर्णिमाका दिन, यसरी दिन हेरेर अष्टमी, औँसी, पूर्णिमा गरी त्यसरी हेर्ने हो भने एक महिनामा कति दिन आउँछ? एक महिनामा 4 दिन। एक महिनामा 4 दिन अष्टशील सकिन्छ भने त जति सको उति पालन गर्दा हुन्छ, सकिन्न भने पनि एक महिनामा 4 दिन त अप्ठ्यारो पर्दैन नि। एक महिनामा 4 दिन त अष्टशील पालन गर्न सकिन्छ कि सकिन्न? हो, यसलाई अनित्यशील भनिन्छ। पञ्चशील चाहिँ एक महिनामा कति दिन पालन गर्ने हो? एक महिनामा 30 दिन पालन गर्ने शील। पञ्चशील चाहिँ एक महिनामा। पञ्चशीलमा एक पानातिपाता वैरामणी, प्राण हत्याबाट जोगिनु, अदिन्नादान वैरामणी, चोरी कर्मबाट जोगिनु, कामेषु मिथ्याचार वैरमणी, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहारबाट जोगिनु, वा पतिव्रता पत्नीव्रता भएर बस्नु। बुझ्नुभयो नि? मुसावादा झुटा वचनबाट जोगिनु, सुरामेरय मादक पदार्थबाट जोगिनु। यो चाहिँ नित्यशील कतिवटा? किन यिनलाई नित्यशील भन्यो भन्दा यो शील पालन भएन भने अपाय गिर्नुपर्छ। शील नभइएको व्यक्ति चाहिँ यता मृत्युको नजिकैमा अपाय छ।
मृत्युको नजिकैमा अपाय कसको छ भन्दा जुन व्यक्तिको शील छैन त्यो व्यक्तिको लागि छ। शील पालन नभएको व्यक्ति म मर्यो भने कहाँ जान्छु भनेर कसैलाई सोध्न, म मर्यो भने जाने ठाउँ त अपाय। शील बलियो पालन गरेको व्यक्ति म मर्यो भने कहाँ जान्छु भनेर सोध्नै पर्दैन। शील बलियो पालन भएको व्यक्ति मृत्यु हुने बित्तिकै स्वर्गलोक। कहाँ हो? सग्गरोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निब्बानम नगरस पवेशने। सग्गरोहण सोपानम स्वर्गलोक जाने बाटामा पुर्याउने, सग्गरोहण स्वर्गलोकसम्म पुर्याउने स्वर्गलोक जानेमा शीलम शीललाई अन्य छोडेर शीलम शीलभन्दा बाहेक अरू कुतो कुन चाहिँ धर्म पो होला र? स्वर्ग पुर्याउनमा शीलभन्दा तेजिलो अर्को कुनै पनि अन्य शीलम समम कुतो अरे शीलभन्दा अर्को छैन अरे स्वर्गलोक जानमा धर्म। स्वर्गलोक जानमा शीलले नै पुर्याउँछ। स्वर्गलोकको नजिकैमा शील छ, मृत्यु हुने बित्तिकै स्वर्गलोक पुर्याउँछ। शील छेउमै स्वर्गलोक, मृत्यु हुने बित्तिकै कहाँ पुगिन्छ? दुश्शील अपाय। दुश्शील भनेको शील नभएको, शील नभएको व्यक्तिको मृत्युको छेउमा के छ? अपाय छ। आफू आफूलाई म कुन चाहिँको छेउमा छु भनेर विचार गर्नु छ भने आफूमा पञ्चशील पालन छ छैन त्यतिलाई हेर्नु। शील छैन भनेदेखि मर्ने बित्तिकै सोध्न परेन, मर्ने बित्तिकै सिधै अपाय। मर्ने बित्तिकै कहाँ हो? मर्ने बेलामा पनि मुख खुम्चाएर पुरा डर बनाएर डरले काल्लेको अनुहार बनाएर मर्ने बित्तिकै पनि एकैछिनमै ठिङ ठिङ ती भएर शील पालन भएको व्यक्ति मर्ने बेलामा पनि उज्यालो अनुहारले मरिसक्दा पनि मुसुक्क हाँसेका पो छन् कि जस्तो अनुहारले दाहिने कोल्टे भएर अनि मरिसकेर पनि झट्टै डह्रो हुन्नन्, एकछिनसम्म तातै लुलै रहेका हुन्छन्। त्यो चाहिँ लुला व्यक्ति, सुगति जाने व्यक्ति। कहाँ जाने व्यक्ति? सुगति जाने व्यक्ति। कसै कसैका मरिसकेर पनि लुला हात जसो चलाउँदा पनि हुने देख्नुभएको छ नि। किन त्यस्तो भएको भन्दा मर्ने बेलामा कालिएनन् तिनी, नकालिएकाले गर्दा। कालिएको व्यक्ति शरीर लुलो हुन्छ कि दह्रो हुन्छ कालिएको बेलामा? कालिएको बेलामा चित्त आत्तिएको हुन्छ, शरीर पनि दह्रो हुन्छ। त्यही कालिएर मर्दाखेरि मर्ने बित्तिकै शरीर के भयो? खुसी भएको व्यक्तिको शरीर दह्रो हुन्छ त? खुसी भएको व्यक्तिको शरीर लुलो हुन्छ। मरिसक्दा पनि जसो चलाउँदा पनि हुन्छ। त्यसो हुँदा मर्ने बेलामा दह्रो भएर मर्ने एक प्रकारको, लुलो भएर मर्ने एक प्रकारको, खुसीले मर्ने एक प्रकारको, दुखीले मर्ने एक प्रकारको। त्यही भएर पञ्चशील बलियो पालन छ भनेदेखि त्यसको नजिकैमा स्वर्गलोक छ। के छ? स्वर्गलोक छ, नजिकैमा स्वर्गलोक छ। यता मृत्यु, यता स्वर्ग। दुश्शील व्यक्तिको नजिकैमा अपाय। प्राण हत्या पनि गर्छ, मौका परे चोरे पनि चोर्छ, मौका परे व्यभिचार कर्म पनि गर्छ, ढाँट्न छल्न पनि मौका परे केही चाहिँ नमानिकन ढाँट्ने छल्ने पनि गर्छ, समय समय पारेर मादक पदार्थ पनि लिन्छ भने त मरे पार कहाँ जान्छु भन्न परेन। पर्यो त? ल भन्तेजी यहाँ त मर्नुभयो, कसरी हुन्छ पुण्य बाँड्दै तारिदिनुहोस् भने तापनि नरकका व्यक्तिले थाहा पाउँछन्? थाहा पाउँदैनन्। यताबाट पुण्य लिनु भन्न मात्रै पाइन्छ, ऊ नरकमा भोग्दै गरेकाले थाहा नै पाउँदैनन्। थाहा पाउँछन् त? आफ्नो उद्धार, आफ्नो उद्धार मरिसकेपछि लौ तारिदिनु भनेर, लौ भन्तेजी तारिदिनु भनेर पनि, लौ पण्डितजी तारिदिनु भनेर पनि, भन्तेजी तारिदिनु पण्डितजी तारिदिनु भने त लोकको गाल टार्ने मात्रै हो। आफ्नो उद्धार आफैले गर्नुपर्छ। र अहिले यो शीलको बारेमा, यो चाहिँ दान, अब यो आफू दानको पुण्य दान अनुसारले दिन्छ, शीलको पुण्य शील अनुसारले दिन्छ। शील चाहिँ बलियो पालन छ भने दान त छैन, तर शील बलियो पालन छ भने पनि अपाय गिर्दैन। अपाय र दानको फलमा के दिन्छ भन्दा भव सम्पत्ति र भोग सम्पत्ति दानले दिन्छ। भव सम्पत्ति राम्रो सुगतिको जन्म दिन्छ, भोग सम्पत्ति सुगतिको जन्ममा तन्ज मन्ज हुने गरी दानले दिन्छ। दानलाई पाथेय मुत्तमम पनि भन्नुभएको छ। दानलाई चाहिँ पाथेय मुत्तमम, पाथेय भनेको संसारी यात्रीहरूको लागि, संसारी यात्रीहरूको लागि उत्तम खाजा बोकेर गए जस्तो हो। यदि अहिले मनुष्य लोक फेरि मरेर मान्छे नै भयो भने पनि धनी मानीको कुलमा जन्मै धनी मानी भएर बुढो हुन्जेलसम्म धन सम्पत्ति परिपूर्ण भएर जान्छ। त्यो चाहिँ केले दिन्छ भन्दा दानले। दानम पाथेय मुत्तमम, पाथ पथ भनेको बाटो, संसारी यात्रीको बाटामा उत्तम खाजा बोकेर गए चाहिँ दानले सबै पुरा गर्दै जान्छ। र शील चाहिँ सगरोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निर्वाणम नगर स पवेशने। सगरोहण सोपानम सिधै स्वर्गलोकको मार्गमा पुर्याउने, सिधै स्वर्गलोकसम्म पुर्याउनमा शीलम शीलभन्दा उत्तम भएको अर्को कुनै केही पनि छैन। द्वारम वापन निर्वाणम नगर स पवेशने, नगर स पवेशने कुनै नगरभित्र प्रवेश गर्न पर्यो भनेदेखि द्वारम नगर प्रवेशद्वारमा, जस्तै नगर प्रवेशद्वार देख्नुभएको छ नि, स्वागतम चोजोबाई भन्ने छ कि छैन? एउटा नगर जान पर्यो भनेदेखि त्यहाँ माथि ठुलो साइनबोर्डले चोजोबाई भन्ने चाहिँ हो। त्यो चोजोबाई भन्ने द्वारसम्म पनि अरे जस्तै द्वारमा पुगेर बल्ल नगरभित्र पसिन्छ हो। त्यो चोजोबाई भन्ने स्वागतमको द्वारमा पुगेर नगरमा पसिन्छ भने अहिले यो शीलले द्वारम वापन निर्वाणम निर्वाणकै चोजोबाई द्वारसम्म नै पुर्याउँछ। केले अरे? निर्वाणकै द्वारसम्म पुर्याउँछ। उता भित्र बस्ने चाहिँ समाधि र प्रज्ञाले, तर द्वारसम्म पुर्याउने शील भगवानले निर्वाणको द्वारसम्म पुर्याउने के हो? शील। त्यसो हुँदा हो यो शील चाहिँ बलियो पालन हुनलाई जरुरत छ। एक प्राण हत्या गर्दिन, पानाति पाता वैरमणी भनेपछि प्राण हत्या गर्दिन भन्ने भित्र के के हुनपर्छ भन्दा मार्दिन, मराउँदिन, आफूले पनि मार्दिन, कसैलाई मार भनेर पनि भन्दैन, र कसैले मार्छु भनेमा पनि राजी खुसी हुन्न। हो त्यो बुझ्नुपर्छ। मार्छु भनेर राजी खुसी भन्दाखेरि जस्तै कि आज एउटा खसी ल्याइएको छ, तपाईँले कति बिसा राख्नुहुन्छ भन्यो भने अब मलाई एक बिसा दिनुहोस् न, त्यो खसी काट्नमा राजी भयो कि भइएन? हो त्यो आफूले पनि मार्न हुन्न, मार्न लाउन पनि हुन्न, कसैले मारेकामा राजी खुसी हुन पनि हुँदैन। आफ्नो टाउकामा कसैले हात राखेर पिटेक पिटेक पार्दाखेरि खुसी भयो भने पनि आफूले मारेको त होइन, तर आफूले मार्न दियो कि दिएन? र मार्न पनि हुँदैन, मार्न लाउन पनि हुँदैन, मार्छु भन्नेमा राजी हुन पनि पानाति पाता, यिनी तीन प्रकारबाट जोगिनुपर्छ। चोरी, आफूले चोरी पनि हुँदैन, कसैले चोर्छु भन्नेमा पनि तागत दिन हुँदैन, चोर्न लाउन पनि हुन्न, तागत दिन हुन्न भनेको चोर्न लाउन पनि हुन्न। यो त चोरेर ल्याएको हो भनेर खुसुक्क कुनामा लगाएर किन्न पनि त्यो पनि के हो? चोर्न पनि हुँदैन, चोर्न लाउन पनि यो त चोरेर ल्याएको हो भनेर खुसुक्क बिक्री गर्न आयो भने पनि किन्न हुन्छ त? किन त्यो चोरी समान भयो नि त। र लोभले फेरि त्यस्तै खोज्छ। शील र लोभ चाहिँ बहुत विरोधी छ नि, बुझ्नुभयो नि? लोभले चाहिँ ल्याए पर खुसुक्क घरमै लिएर आउनु, केले हो त्यो चाहिँ? हुँदाखेरि यो शीलका छेउछेउमा लोभले पनि शीललाई भ्रष्ट बनाउँछ। धेरै त शीललाई भ्रष्ट बनाउनमा लोभ हो। के हो? लोभ हो। लोभले कतिको भ्रष्ट बनाउँछ भन्ने कुरा यो कणह सूत्रमा चाहिँ आउँछ। त्यो कणह सूत्र त अहिले सुरु गर्न भ्याउँदिनँ। र लोभले पनि शीललाई भ्रष्ट गराउँछ, रिसले पनि शीललाई भ्रष्ट गराउँछ। रिस उठ्यो, मच्छर कराइराखु कराइराखु कराइराखु, रिस उठ्यो भनेदेखि पहिल्यै मार्नेतिर हात जान्छन् कि जान्नन्? जान्छन्। त्यसो हुँदाखेरि एक प्राण हत्या नगर्नु तीन प्रकारले जोगिनु, चोरी नगर्ने तीन प्रकारले जोगिनु, व्याभिचार कर्म पनि नगर्नु, कसैलाई तागत पनि नदिनु, कसैलेको व्याभिचार कर्ममा आफू राजी खुसी नभइदिनु, झुटा वचन कसैलाई नढाँट्नु, कसैलाई नढाँट्नु, र कसैले ढाँट्छु भनेमा पनि ढाँट्नु भनेर पनि तागत नदिनु। कसैले एउटाले एउटालाई ढाँट्दैछ, झुटा बोल्दैछ, आफूतिर त्यो झुटालाई उसको कुरा सही बनाउनको लागि नि भनेर फर्कियो भने पनि टाउको नहलाउनु। अब त्यहाँ अँ भन्न पनि झुटालाई तागत दियो, अह भन्न पनि त्यो व्यक्तिको अनुहार बिग्रिने भयो, मित्रता टुट्ने भयो। नि भन्दा होइन त्यो त होइन भन्यो भने पनि मित्रता टुट्ने भयो, अँ भन्न पनि झुटालाई तागत दिए जस्तो भयो भनेदेखि आफूतिर आएर सोध्न थाल्यो, तपाईँलाई पनि त थाहा छ होइन त भन्यो भने के भन्नुहुन्छ? त्यो जग्गामा चाहिँ सुने पनि नसुने चाहिँ गर्न पनि पर्छ कि पर्दैन? कोही कोही बेलामा नसुने चाहिँ गरेर पनि टार्न पर्छ। किन उसले नहुँदो भन्दैछ, आफूलाई नहुँदो भन्ने थाहा छ, अनि त्यहाँबाट आफूलाई आएर उसले सहयोग माग्छ, हो कि होइन भनेर। अरूलाई उसले ढाँट्दैछ भने अँ हो नि भन्यो भने त आफू भने झुटा भइयो कि भइएन? सहयोग माग्न थाल्यो भने नजाने चाहिँ गरेर अरू अरू कुरा निकालेर टारिदिनुपर्छ। बुझ्नुभयो नि? सुरा मेरय मज्ज पमादठाना, सुरा मेरय, सुरा मेरय, मेरय मात्ने चिज। सुरा पाँच प्रकारले बनिएका, अन्नबाट बनिने, फलफुलबाट बनिने, आजकलका धेरै प्रकारका छन् नि। अब रक्सी भन्छन्, बियर भन्छन्, वाइन भन्छन्, के भन्छन्, अनेक छन् कि छैनन्? कोही अन्नबाट पनि बन्छन्, कोही पत्ताबाट बन्छन्, कोही फलबाट बन्छ, कोही फुलबाट बन्ने, यिनी कोही के केबाट धेरै प्रकारको बताएको छ पिटकमा। हो, यिनी कुनै चिज पनि मज्ज पमाद, मात लाग्ने चिज, पमाद बेहोस बनाउने चिज हो भने ती सबै मदिरा हो, त्यसलाई पनि पिउन हुँदैन। पिउन हुन्छ त? यो चाहिँ नित्यशील। आज त देवाली हो भनेर बिहान बिहानै पिउन पनि, रातिमा पिउन पनि, र मदिरादेखिबाट पनि जोगिनु। यो चाहिँ आजकलको युगमा सबैलाई भन्नुपर्ने स्थिति आएको छ। पहिला पहिला त उपासकलाई मात्रै भने पुग्थ्यो, हिजो आज त भन्न पर्छ कि पर्दैन होला? सुरा मेरय मज्ज पमादठाना, मात मदिरा नपिउने शीललाई पनि म पालन गर्दछु भनेर यो पञ्चशील चाहिँ यसलाई नित्य गरुद्धम्म शील भनिन्छ। नित्य पालन गर्नुपर्ने शील। यदि पालन गरिएन के हुन्छ त? अपायको नजिकैमा बसिएछौँ, यता मृत्यु मात्रै पर्खेको, मरिसक्ने बित्तिकै अपाय। अपायदेखि डर लाग्छ कि लाग्दैन? अपायदेखि डर लाग्छ भने अपायसँग नडराउनुहोस्, अपाय लाने धर्मसँग डराउनु हो। जस्तै शील भाँचेर अपाय गिरिन्छ भने अपायसँग डराउन परेन, शील नभाँचिने गरी बसेदेखि अपायसँग डराउन पर्यो त? धुनाथ मचुना सेना नलागार वा कुञ्जरो, मचुना सेना मृत्यु अपायमा पुर्याउने मृत्युका सेनालाई धुनाथ धुलो पिठो बनाइदिनु, अपायसँग डराउन पर्दैन। कारणलाई मेटाइदिएपछि कार्य हुन्छ त? कार्य हुँदैन। एउटा व्यक्तिले बाणले ताकेको छ आफूलाई भनेदेखि त्यो बेलामा बाणसँग डराउने कि मान्छेसँग डराउने? केसँग डराउने? त्यो बाण त मान्छेले हाने मात्रै आउँछ, मान्छेले हानेन भने आउँदैन। बाण हान्ने मान्छेलाई सम्झाइयो भने त्यो बाण आफै उडेर आफैलाई लाग्ने त होइन। त्यसो हुँदा अपायसँग डराउने कि अपाय लैजाने धर्मसँग डराउने? अपाय लैजाने धर्म नै दुश्शील, शील भाँचेकाले अपाय पुर्याउँछ। त्यसो हुँदा शील पवित्र राख्यो भनेदेखि, शील भाँचेन शीललाई पवित्र राख्यो भने अपाय गिर्न पर्दैन। दुःख छ शील पालन गर्न, जम्मा पाँचवटा शील पालन गर्न दुःख छ?
आजदेखि उपरान्त मैले कुनै प्राणी पनि मैले मार्दिनँ, मेरो जीवनभर मार्दिनँ भनेर बस्ने भने सकिन्छ कि सकिन्न? सकिन्छ। कुनै प्राणी पनि मार्दिनँ भनेर सकिन्छ। मैले कसैको चोरी गर्दिनँ भन्न पनि, मैले परपुरुष पर स्त्रीमा नराम्रो व्यवहार कहिले पनि गर्दिनँ, पालन गर्छु भन्ने भने, मैले आजदेखिबाट लिएर कसैलाई पनि ढाँट्ने छल्ने काम गर्दिनँ भन्ने भने सकिन्छ। आजदेखिबाट लिएर मैले मादक पदार्थ कहिले पनि लिन्न भन्ने भने, यिनी पाँचवटा शील बलियो पालन भयो भनेदेखि स्वर्गलोक त रोजेर गए हुन्छ। कुन स्वर्गलोक जाने इच्छा छ? भगवान्ले चतुर्महाराजिका लोक जानु छ कि त्रावत्रिंश यामा तुषिता निम्मानरति परनिमित्त वशवर्ती, यिनी 8-6 देवलोकमा इच्छा लागेको लोकमा जान सकिन्छ शील पवित्र भएको व्यक्ति। र त्यही भएर द्वारम वापन निब्बानम नगर स पवेशने, निर्वाण जानु छ भने पनि शीलकै सिँढीमा चढ्दै जानुपर्छ। शील बेगर निर्वाण जान्छु भनेर जुन व्यक्तिको पञ्चशील नै पालन छैन, पञ्चशील नै पालन छैन, म त उत्पत्ति विनाश राम्रो देखेँ निर्वाण पुग्न लागे भने पार त्यो हुन सक्छ? निर्वाण जानको लागि शील नभइकन हुँदैन। त्यसो हुँदा निर्वाण जान पनि शील विशेषता चाहिन्छ, स्वर्गलोक जान पनि शील विशेषता चाहिन्छ। र शील त भगवानले चुलशील, मज्झिमशील, महाशील, पातिमुख समरशील, इन्द्रिय समरशील धेरै प्रकारले बताउनु भएको छ। र तपाईँहरूले पालन गर्न सक्ने र तपाईँहरूलाई पालन नगरे नहुनेलाई मात्रै म भन्छु। उता लामो अहिले तपाईँहरूले ती पञ्चशील त अलिक गाह्रै पर्ला, उता इन्द्रिय समरशील त्यता भन्न थाल्ने भने झन् दुःख हुन्छ कि हुन्न? पाँचवटा शीलभरिमा सबभन्दा अलिकति यो चाहिँ अलि अप्ठ्यारो हुन्छ कि यो चाहिँ सक्दैन कि भन्ने चाहिँ कुन चाहिँ छ? मुसावादा हो। र यिनी पाँचवटा शील चाहिँ अनिवार्य पालन गर्नुपर्ने शील भनेर बुझ्नु होला। भगवानले पानाति पाता वैरमणि समनो गौतमो निहित दण्डो निहित सथो लज्जी दयापन्नोति समनो गौतमो। पानाति पाता वैरमणि प्राण हत्या गर्दिन भन्ने बित्तिकै निहित दण्डो लौरो फ्याँकिदिनु, निहित सथो शस्त्र अस्त्र हतियारहरू पनि फ्याँकिदिनु, प्राण हत्या गर्ने हतियार जति सबै नबोक्नु भगवान्ले त्यहाँसम्म भन्नुभएको छ। किन त्यो प्राण हत्या नगर्ने भन्दा प्राण हत्या गर्न चाहिँ लज्जी अरे बहुतै लाज लाग्दो काम हो। मार्नु भनेपछि आफूभन्दा ठुलालाई मारिन्छ कि सानालाई? आफूले जित्न सक्ने हेप्न सक्नेलाई यसलाई मार्दाखेरि कुनै समाजले पनि झगडा गर्दैन, कानुन पनि लाग्दैन भन्ने चिजलाई सजिलै मार्न सकिन्छ कि सकिन्न? कसैले जुम्रा मारेको देख्यो भने मैले केस गर्छु भन्दा कोही आउँछ त? जुम्रा मार्ने पानी बन्नु भन्दा कोही आउँछ त? कसैले केही पनि भन्दैन, गाली पनि गर्दैन भने जुम्रा मार्न के भयो? सजिलो भयो। बिचरा त्यो जुम्राले गुहार माग्ने जग्गा जुम्रालाई आएर ए मलाई मार्न लाग्यो भनेर गुहार दिने व्यक्ति कोही पनि छैन। बिचरा टुरो प्राणी हो कि होइन? सानो प्राणी, तुच्छ प्राणी, टुरो प्राणीलाई दया गर्ने कि मार्ने? भगवान्ले दया पन्नु, प्राण हत्या नगर्नु भनेको प्राणीमाथि दया जगाउनु। के गर्नु? लज्जी अरे आफूले हेप्ने प्राणीलाई मार्न अति लाज लाग्दो काम। प्राणी किन नमार्नु? दया राख्नाले। तर अब साधारण व्यक्तिहरू त अब प्राण हत्या गर्ने भने, चोरी गर्ने भने, शील भाँच्यो भने अपाय गिरिन्छ, शील भाँचिन्छ कि त्यो डर। भगवानहरू आर्यहरू लज्जी, यो काम लाज लाग्दो काम हो। दया पन्नु, दया करुणाले भरिएकाले गर्दाखेरि उहाँहरूले प्राण हत्या गर्नुहुन्न, चोरी गर्नुहुन्न। र यिनी पाँचवटा शील बलियो पालन छ भने स्वर्गलोक पनि आनन्दले पुगिन्छ, निर्वाणको ढोकासम्म पनि पुगिन्छ। भन्छ ढोकासम्म पुगेपछि उता निर्वाण जान सजिलो भयो कि भएन? भगवानको पालामा भगवान भर्खर परिनिर्वाण भइसके पश्चात अर्थकथामा आइएको कुरा, एक भिक्षु अति राम्रो शील पालन गर्ने, उहाँको शील कसैलाई बिराउनु पनि छैन, कसैलाई पिराउने पनि, कसैलाई अलिकति रुखो शब्द पनि बोल्नुहुन्न, कडा शब्द पनि बोल्नुहुन्न, नचाहिँदो कुरा केही पनि बोल्नुहुन्न, फल्नु यस्तो र फल्नु यस्तो पनि कहिले पनि शान्ति बनाएका हुनुहुन्छ। शील पवित्र राख्नुभएको हुँदाखेरि धेरैले उहाँलाई अरहन्त भनेर यसरी भन्ने गर्थे, अरहन्त भनेर भन्थे। तर उहाँ चाहिँ अरहन्त चाहिँ होइन, स्रोतपन्न पनि होइन। शील चाहिँ अति पवित्र छ, आर्य ज्ञानमा चाहिँ हुनुहुन्न। तर धेरैले अरहन्त अरहन्त, यहाँको बसाउठा यति राम्रो छ, यति शान्तिपना छ, कसैलाई पनि केही भन्नुहुन्न, गल्ती काम भने कहिल्यै गर्नुहुन्न, रुखो कडा शब्द पनि कहिले पनि छैन, यहाँ त अरहन्तै हुनुहुन्छ भनेर नगरभरि गाउँभरि अरहन्त अरहन्त भनेका छन्। तर जुन भन्तेजीलाई अरहन्त भन्दैछन् भन्ने थाहा छैन। जब उहाँको अन्तिम देहान्त हुने अवस्थामा पुग्नुभयो, बिमारी भएर, अनि देहान्त हुने अवस्थामा पुग्नुभयो, अनि उहाँलाई पनि अब म बाँच्दिनँ भन्ने चाहिँ भयो। अनि त्यतिखेर उहाँ देहान्त हुने बेला भयो भनेर अन्तिमको अरहन्तको दर्शन गर्न जाउँ भनेर गाउँले सारा धुइरेर आयो। ए तपाईँहरू कहाँ हिँड्नुभएको? यहाँ भन्दैजी बिरामी हुनुहुन्छ, अरहन्त परिनिर्वाण नहुँदै अलिकति दर्शन गर्न पाम भनेर अरहन्तको दर्शन गर्न आएका। अनि बिहारका भिक्षुहरू झसङ्गै हुनुभयो, होइन यहाँहरूलाई अरहन्त भनेर कसले भनौँ, तपाईँहरूलाई अरहन्त भनेर कसले भनौँ? होइन, उहाँको बसा उठा नै अरहन्तको बसा उठा हो। भिक्षुहरू छक्क पर्नुभयो र 81 अरहन्त भन्दै यसरी आएका छन्। भिक्षुहरूलाई पनि थाहा छैन उहाँलाई अरहन्त भनेको। त्यहाँ त ठेर्नुहोस् है भनेर एक वर्ग भिक्षु जानुभयो, होइन भन्थे तपाईँलाई त अरहन्त परिनिर्वाण हुनुहुन्छ भनेर सारा जनता खनिएर आएछन् त, तपाईँले काम भ्याउनु भयो, मैले त अरहन्त हुने कामै गरेको छैन। उहाँले त कसो अरे, मैले त विपश्यना नै गरेको छैन अझै पनि, अब कसो गर्ने, सबै अरहन्त भन्दै आएँ, अब यी आएकालाई होइन भन्दै फर्काउने कि हो भनेर दर्शन गर्न दिने कि कसो गर्ने, हामी त अप्ठ्यारोमा पऱ्यौँ। अनि उहाँले भन्नुभयो, होइन मैले त अरिमित्रीय बुद्ध भगवान्लाई दर्शन गर्ने इच्छा थियो, मेरो प्रार्थना त पछि आउने बुद्धलाई मैले स्वयं दर्शन गरेर उहाँको शासनमा चाहिँ परिनिर्वाण लिन्छु भनेर म त अरहन्त हुने मार्ग आचरण नै नगरिकन बसेको। त्यसो भए कसो गर्ने? त्यसो भए हुन्थ्यो एकछिन पर्खाऊ, मेरो समाधि त छ नि, शील समाधि त छ, सिर्फ अरहन्त हुनलाई आचरण नगरेको हो, एकैछिन पर्खिनुहोस् त भनेर कमरामा बसेर ढोका बन्द गरेर एकछिन आचरण गर्नुभएको। एकछिन आचरण गर्नको एकछिन पछि लु लु दर्शन गराउन ल्याउँदा हुन्छ। होइन भन्दै तपाईँले यति छिटो काम भ्याउनु भयो, सबै शील समाधि मेरो पवित्र नै थियो, पवित्र भएकाले गर्दाखेरि उता जानलाई मलाई अप्ठ्यारो परेन। द्वारम वापन निब्बानम नगरस पवेशने, शीलम शीलले निर्वाणको कहाँसम्म पुर्याउँछ अरे? निर्वाणको द्वारसम्म नै पुर्याउँछ। त्यसो हुँदाखेरि शील पवित्र छ भने स्वर्गलोक पनि सजिलै गइन्छ, निर्वाण जान पनि सजिलै हुन्छ। शील नै छैन भने त्यो व्यक्ति जति ध्यान बस्यो भने समाधि, शील छैन भने शील नभएको व्यक्ति, गल्ती गरिसकेको व्यक्तिको चित्तमा शान्ति हुँदैन, शान्ति चित्त नभएको व्यक्तिमा समाधि हुँदैन। त्यसो हुँदाखेरि शान्ति चित्त हुनपर्छ। त्यो शान्ति चित्त कस्तोमा हुन्छ त भन्दा जसले गल्ती गरेको छैन त्यो व्यक्तिमा शान्ति हुन्छ। गल्ती गरेको व्यक्तिमा शान्ति, गल्ती कसले गर्दैन भन्दा जुन व्यक्तिले पवित्र शील पालन गरेको छ त्यो व्यक्तिले कहिल्यै गल्ती गरेको छैन। शीलमा बसेको व्यक्तिको गल्ती हुँदैन। त्यसकारणले शीलमा बसेको व्यक्तिको गल्ती हुँदैन। शीलमा बसेको व्यक्ति हरदम विरति चेतना भइरहेको हुन्छ। शील नभाँचिनको लागि उपायले पछि होसियार गर्नु परिरहेको हुन्छ। मच्छर ट्याउँ करायो भने पनि ए मार्दिन, होस त हुन पर्यो कि परेन? होस भएन भने यहाँ आएर टोकिरहेको छ। यदि होस गरिएन भने ट्याप्पै हान्न पुग्यो भने हान्ने बित्तिकै के हुन्छ?
होसमा बसेकाले ए मच्छर टोकेको छ, बरु जा आस्तोरी नमर्ने गरी धपाइदिनु। नमर्ने गरेर धपाइदिएपछि मारेको भाव त भएन। हुँदाखेरि शीलमा बसेको व्यक्ति अलिकति होसियारी हुन्छ, दानमा बसेको व्यक्ति त्याग भावको हुन्छ, शीलमा बसेको व्यक्ति होसियारी हुन्छ। होसले समाधिलाई उपकार गर्छ, समाधिले प्रज्ञालाई उपकार गर्छ। त्यसकारणले शील पवित्र हुनको लागि धेरै आवश्यक छ भनेर पञ्चशील चाहिँ यहाँ अब आजदेखिबाट लिएर सधैँभरि पालन गर्न सकिन्छ कि सकिन्न होला? सक्ने नसक्ने त डराउनुहुन्छ भने पालन गर्नुहोस्, अपाय जान डराउनुहुन्छ भने होइन, एकपालि पुगेर आमा अझै भन्नुहुन्छ भने त तमहरूको खुसी भन्दै आजको शील र कथालाई यतिमै समाप्त गर्दछु।